छुट्ने नै आउँछ भन्नेमा म चाहिँ विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। तर उहाँ यहाँबाट छुट्नुभयो भने फेरि पर्सामा चाहिँ उहाँलाई मुद्दा लागेर फेरि पक्राउ गर्ने भन्ने तयारी चाहिँ प्रहरीले गरिरहेको छ भन्ने सुन्नमा आएको छ। यो उहाँको मुद्दा चाहिँ अब कसरी अगाडि बढ्छ, के हुन्छ अलिकति बताइदिनुहोस् न।
अब हेर्नुहोस्, यो मैले पनि सुने के भने मुद्दा चाहिँ कुनै पनि व्यक्तिलाई रूप प्रकृति हेरेर मुद्दा चाहिँ त्यसरी लगाउने होइन। एउटा विषयमा अनुसन्धान भएपछि सबै त्यसको बारेमा अनुसन्धान भएर मुद्दा लगाउनुपर्छ। यो चाहिँ के छ भन्दा सहकारी ठगी मुद्दा होइन, सबै साथ सहकारी ठगी भएको छ, त्यहाँ मात्रै अनुसन्धान भएर जब सर्वोच्च अदालतले छोड्ला अनि चाहिँ फेरि मुद्दा चलाउला बस्नु भनेर बस्नु चाहिँ राज्य पूर्वाग्रही भएको देखिन्छ। त्यसो कुनै पनि व्यक्ति उप गर्नु मिल्दैन, त्यो विधिशास्त्रीय मान्यता विपरीत हुन्छ होइन। अब के छ भने मुद्दा त त्यहाँ प्रोसेसमा चलिरहेको छ, अब सरकारी वकिलले फेरि पक्राउ गरेर मुद्दा चलाउन लान सक्छन्, तर त्यो राज्यको अथवा सरकारी वकिलहरूले पनि अन्त मुद्दा चलिरहेको छ, सहकारी ठगी सङ्गठित अपराध भइरहेको छ, मान्छे थुनामा छ, त्यो बेला मुद्दा नचलाउने अनि जब थुनाबाट मुक्त भयो अनि गएर मुद्दा चलाउनेले चाहिँ त्यो हेर्नुहोस् पब्लिकलाई लागे जस्तो पूर्वाग्रह देखिन्छ र हामी कानुनको विद्यार्थीले त्यसरी गऱ्यो भने त्यो मुद्दा चाहिँ पूर्वाग्रही भएर गऱ्यो भन्न सक्छौँ।
जसरी गैर कानुनी रूपमा रबि लामिछानेलाई पक्राउ गरियो भन्ने, जसरी 3 दिन गैर कानुनी रूपमा त्यो चाहिँ बन्दी चाहिँ राखिएको कुरा चाहिँ एकदम गैर कानुनी रूपमा तपाईँले आवाज उठाउनु भएको छ। हामीले भर्खरै पीडित पक्षका वकिलसँग पनि कुरा गऱ्यौँ, उहाँले चाहिँ त्यो एकदमै नियमसम्मत विधिसम्मत हो, त्यहाँ कुनै गैर कानुनी छैन, उच्च अदालतको आदेश एकदमै सही छ, प्रहरीले गरेको कुनै पनि त्यो कार्य चाहिँ गैर कानुनी छैन भन्नुभएको छ। तपाईँहरूको तर्क चाहिँ यसमा के हो?
अब हेर्नुहोस्, यसमा के छ भन्दा प्रोसिड्योर इररहरू भएको छ भन्ने कुरा उठिरहेको छ र हिजो सम्मानित इजलासबाट पनि अब यो रबि लामिछानेलाई मात्रै सहकारी ठगको रूपमा प्रस्तुत गरे जसरी होइन, जीबी राईलाई नपक्रिनुले गम्भीर आशंका त्यहाँ इजलासले पनि व्यक्त गरेको छ र हामीले यो कुरा त कयौँ अगाडिदेखि यसको मुख्य अभियुक्त जीबी राई हुन्, जीबी राई फरार छन् र आफै अहिलेका गृहमन्त्रीले जीबी राई खोइ पक्रिया भन्नुहुन्थ्यो, उहाँ कार्यान्वयन गर्ने पक्षमा छ, बरु उहाँ चाहिँ आफूलाई आर्थिक फाइदा पनि विवादित अभिव्यक्तिमा मुछिनुहुन्छ, जीबी राई पक्रिनु खोज्नु हुँदैन भने गृहमन्त्रीमाथि त नैतिक प्रश्न जनताले हिजोदेखि उठाएको छ, अब झन् त्यो चुल्लिएर जान्छ। अर्को कुरा के छ भन्दा हेर्नुहोस्, अदालतको कुनै पनि आदेशहरू भइसकेपछि मान्नुपर्छ। मैले के भनेको थिएँ भने रबि लामिछानेलाई यी मुद्दाबाट असहज स्थिति छ, सजिलो छैन, अहिले पनि म भन्छु होइन, यसपछि नै असहज छ मुद्दा, तर के भने आज चाहिँ जसरी अब तुलसीपुर उच्च अदालत बुटवल इजलासले गरेको एउटा आदेश, त्यो थुन्सेक आदेश उप थुनामा राख्ने आदेश भयो, त्यसलाई त चार तहका जिल्ला अदालतले त बाहिर बसेर मुद्दा लड्न पाउँछौ भनेर सुविधा दिएकै हो होइन। अब त्यसलाई चाहिँ अन्तिम आउने सर्वोच्च अदालत हो, अब सर्वोच्च अदालतले त्यसलाई उल्टाइदियो होइन, त्यो आदेश चाहिँ बदर गरिदियो भने रबि लामिछाने थुनामुक्त हुने अवस्था देखिन्छ। जसरी मिडिया मार्फत सार्वजनिक जानकारी पाएर प्रहरीले चाहिँ हतार हतार गरेर पक्रिया छ, अब छोड्दा पनि त्यसरी नै छोड्नुपर्छ, त्यो त्यसरी छोडेन भने प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न उठ्छ।
यो आदेश आउँदा चाहिँ यो जुन एउटा बन्दी प्रत्यक्षीकरणको एउटा निवेदन छ, एउटा 73 नम्बरको निवेदन छ, यो आदेश आउँदा कुन कसरी समेटेर आउला आदेश चाहिँ भन्नेमा अलिकति प्रश्न उठिरहेको छ, यो के हो अलिक खास?
यो यस्तो छ, सबै मुद्दाको आदेश आजै आउँछ र सबै मुद्दाको फरक फरक आउँछ। यहाँ महत्त्वपूर्ण र बुझ्नुपर्ने कुरा के छ भन्दा बन्दी प्रत्यक्षीकरणको रिट यदि जारी भएन होइन, त्यसमा कुनै आदेशहरू सरकारलाई भयो अबदेखि यस्तो गैर कानुनी धरपकड यस्तो नगर्नु भन्ने भयो भने पनि कुरा के छ भने मुख्य अहिले रबि लामिछाने कुन मुद्दाबाट थुना पर्यो भन्दा त चाहिँ त्यो बुटवल रूपन्देही इजलासको चाहिँ जिल्ला अदालतको फैसला उप बुटवल इजलास तुलसीपुर उच्च अदालतको थुन्सेक बहस प्रयोजनको लागि थुनामा राख्नु भन्ने आदेश त्यसले पक्राउ पर्या हो। त्यसकारण मुलुकी कार्यविधि संहिता 73 नम्बर बमोजिमको मुद्दामा रबि लामिछानेले चाहिँ त्यो उच्च अदालतको आदेश उल्ट्यो भने थुनामुक्त हुने अवस्था रहन्छ। बन्दीको रिटले चाहिँ व्याख्या बाहेक खासै त्यसले तात्विक असर गर्दैन
73 नम्बर निवेदन उप चाहिँ आदेश आउला कि बन्दी प्रत्यक्षीकरण कुन उप आउला?
होइन। आउँछ आउँछ, दुइटैमा आउँछ, आदेश त दुवै आउँछ, तर बन्दीमा 73 नम्बर बन्दी गैर कानुनी भन्यो भने पनि 73 नम्बर बमोजिम जुन उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश छ त्यो बदर भएन भने त रबि लामिछाने थुनामुक्त हुने अवस्था रहँदैन होइन, किनभने मुख्य मुद्दै त्यही हो।
छुट्ने सम्भावना चाहिँ कुनमा छ?
त्यही मुद्दाबाट त्यहाँ प्रोसिड्योर इरर छ होइन, अथवा राज्यले पूर्वाग्रही भएर प्रोसिड्योर पुरा नगरेर समात्यो भनेर गैर कानुनी बन्दीको रिट आएको हो होइन, किनभने नत्र त अदालतको आदेशअनुसार यो पक्राउ हुने हो र अदालतको आदेशले नै बदर भएर छुट्ने हो भन्ने कुरा भएर मैले चाहिँ 73 नम्बर बमोजिम छुट्ने आधारहरू अगाडिदेखि बताइरहेको छु र त्यो आधारहरू पनि देखाएको छु। किनभने हेर्नुहोस्, हामीले निकै अगाडि यो शुभश्री कोअपरेटिभ पुतली सडकको एउटा मुद्दा हेऱ्यौँ, अहिले पनि हेर्नुहोस् सहकारी ठगीका ती काङ्ग्रेस एमालेका उच्च पदस्थ व्यक्ति सांसदहरू रहेका मुद्दामा नि सबैलाई 10-20 लाख धरौटी छ। यहाँ त के भने रबि लामिछानेले 1 करोड धरौटी राखिसकेका छ। त्यो मुद्दा बाहिर बसेर पूर्वपक्ष गर्नुहुन्छ भनेर चारवटा जिल्ला अदालतले धरौटीमा छोडिसकेको अवस्था छ र उच्च अदालतले जसरी त्यसलाई चाहिँ बदर गरेर थुनामा राख्ने गरेको छ, त्यसको अन्तिम आउने ठाउँ पनि सर्वोच्च हो र सर्वोच्चले न्याय दिएर छोड्छ भन्ने कुरामा अब हामी कानुनका विद्यार्थी लगभग सबैजना त्यसमा ढुक्क नै छौँ। किनभने यस्ता मुद्दामा धेरैले थुनामा राख्दैन, धरौटीमै मुद्दा चल्ने प्रचलन पनि छ, धेरै मुद्दा हुन्छ त नत्र यस्ता त।
तर उहाँलाई पक्राउ गर्दा जसरी त्यो पक्राउ चाहिँ जसरी विवादित बन्यो, उहाँ अब सर्वोच्चको 73 निर्वाचन निवेदन उप चाहिँ उहाँ छुट्नुभयो भने अब उहाँको छुट्ने प्रक्रिया चाहिँ कति सहज हुन्छ? अब के हुन्छ?
होइन, हेर्नुहोस्, यसैलाई सार्वजनिक सञ्चार माध्यमबाट जब आइसकेपछि प्रहरी प्रशासनले हिजो जसरी सार्वजनिक सञ्चार माध्यमबाट जानकारी लिएर प्रहरी पक्रिन होइन गएको थियो, त्यसरी नै कोही एउटा उहाँको नजिकका मातबर व्यक्ति कोहीको जिम्मा लगाएर त्यो प्रहरीले छोड्न सक्छ। त्यस्तो जिम्मा लिन चाहिँ अब रासोपा अथवा उहाँका परिवारका कोही मान्छे गएर त्यो जिम्मा लिनुपर्छ अथवा कानुन व्यवसायीले जिम्मा लिए पनि त्यो प्रहरीले छोड्छ।
आज आदेश आयो भने आदेश छुट्न सक्ने सम्भावना कतिको रहन्छ?
होइन, अब त्यो त्यही त मैले अहिले भने जस्तो कोही कानुन व्यवसायी अथवा परिवारका कसैको जिम्मा लिएर प्रहरीले त्यो आदेशलाई सार्वजनिक सञ्चार माध्यमबाट जानकारी पाएपछि अब छोड्नुपर्ने हुन्छ। किनभने पक्राउ त त्यसरी नै सार्वजनिक सञ्चार माध्यमबाट जानकारी भएर पत्र नगई पाएको छ होइन। अब नत्र यसमा चाहिँ पत्र गएर मात्रै हामी अथवा अदालतको आदेश गएर मात्रै छोड्छौँ भनेपछि चाहिँ त्यहाँ प्रहरी प्रशासन पूर्वाग्रही देखिन्छ।
हस्, यहाँलाई धन्यवाद सर।
हस्, तपाईँको मिडियाहरूलाई नै हार्दिक आभार।
आफ्नो मार्गबाट, आफ्नो उद्देश्यबाट हजारौँ सयौँ वर्ष रबि लामिछाने जेल हालोस्, तर निष्ठाको पक्षले लाग्छ, निष्ठाभन्दा अनिष्ठातिर लाग्दैन के। तपाईँ सोच्नु नि, राजसभाको नेताले यत्रो दिनसम्म पार्टी सभापति गरेको राजनीतिक प्रतिशोधको विरुद्धमा काहीँ चक्काजाम गर्नुभयो, काहीँ सडक आन्दोलन गर्नुभयो, काहीँ कसैलाई ढुङ्गा हान्नुभयो। त्यस कारण सुन्नु, आन्दोलन के कस्तो किसिमको आन्दोलन भयो?
पोखरामा आन्दोलन गर्नुभयो नि तपाईँहरूले,
निलो क्रान्तिको आन्दोलन के हो? अहिंसात्मक हिसाबमा यो देशका भ्रष्टहरूलाई, ए भ्रष्टहरू हो, यदि नदी बेचिरहन्छौ भने, यदि मान्छे बेचिरहन्छौ भने, यो देशको भ्रष्टाचार गरिरहन्छौ भने, तपाईँहरूले सहकारी ठगिरहन्छौ भने, सहकारीका पैसा खाइरहन्छौ भने, तपाईँ भ्रष्टहरूलाई तस नस पार्नको लागि राजसभा गठन भएको होसियार भ्रष्टहरू भनेर चेतावनी दिन चाहन्छ राजसभाले।
सहकारी ठगिरहन्छौ भने
त्यस कारणले गर्दा राजसभा भनेको यो देशको निकास हो, यो देशको विकास हो।
रवि लामिछानेले न्याय पाउँछन् भन्ने कुरा विश्वस्त हुनुहुन्छ?
रवि पाउनुपर्छ, न्यायमूर्तिहरूले न्याय दिनुहुन्छ।
अब आज त आदेश आउला जस्तो देखिँदैन।
आदेश आज आओस् या भोलि आओस् या पर्सि आओस् अथवा 2 महिनापछि आओस्, तर रबि लामिछाने यो देश र यो राष्ट्रका हरेक जनताको एउटा समृद्धिको मार्ग हुन्छ नि, समृद्धिको मार्गको एउटा मार्गदर्शक हुन्छ।
केही समय अगाडि तपाईँ यसरी अदालत अगाडि चिल्लाउँदाखेरि पक्राउ पर्नुभएको थियो नि, थाहा छ तपाईँलाई?
समृद्धि यो देश, सुन्नुहोस् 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 नि, पक्राउ होइन वरदान हो, वरदान। मलाई पक्राउ गर्नु, मलाई जेल हाल्नु, मलाई हिरासत दिनु भनेको मलाई वरदान दिनुभएको हो। किनभने मैले यी भ्रष्टहरूलाई तस नस पार्न सक्ने मैले हिम्मत हिरासतबाट प्राप्त गरेको छु, मैले जेलबाट प्राप्त गरेको छु। मैले जेलमा जाँदै गर्दा मैले त्यहाँको मन्दिरलाई ढुङ्नुभन्दा अगाडि बीपी कोइराला र गणेशमान सिंहबाट मैले आदेश आएको हुँ। ल आदेश आइसक्यो जस्तो छैन त, ल हजुर है, आदेश आयो जस्तो छ। हजुर आदेश आयो कि?
लामिछानेको पक्षमा फैसला आउने आधारहरू के के छ, कतिको सम्भावना छ?
होइन, म त हेर्नुहोस् केही समय अगाडिदेखि नै यो ठगी मुद्दा चारवटा जिल्ला अदालतले सफाई भने मतलब थुनाबाट बाहिर धरौटी राखेर होइन दिइसके र अहिले तुलसीपुर उच्च अदालत बुटोललाई जसरी उल्टायो त्यो उप आउने ठाउँ पनि यही 73 नम्बर बमोजिम सर्वोच्च अदालत हो, यो अन्तिम हो। त्यसकारण अब एउटा आधार त हेर्नुहोस्, यस्ता ठगीका मुद्दामा धरौटी भएर पूर्वपक्ष मुद्दा गरेर होइन भोलि अन्तिम हुँदा सफाइ पनि पाउने। यहाँ त रबि लामिछाने विरुद्ध ठ्याक्कै नै यही हो भन्ने छैन, कम्पनी एन्ड गोर्खा मिडियामा गएको पैसाको दुरुपयोग बाहेक अरू अभियोग पनि आएको छैन। त्यसकारण मैले चाहिँ एउटा आधार के देखाएको छु भने ठगी मुद्दामा अक्सर धरौटीमा छुट्ने एउटा प्रचलन, अर्को रबि लामिछानेलाई जसरी पक्रिँदा चाहिँ प्रोसिडर इररहरू भएको छ होइन भन्ने कुरा व्यापक उठेर बन्दी परीक्षण रिट आएको छ। त्यसमा पनि व्याख्या हुँदा त्यो प्रोसिडरहरू गलत छ भने पनि एउटा छोड्न पर्ने आधार एउटा हुनसक्छ। अर्को भने चाहिँ के छ भन्दा यो राष्ट्रिय बहस पनि चलिरहेको छ, कुनै पनि व्यक्तिलाई मुद्दा चाहिँ सुनवाई गर्दा नै दोषी जसरी थुनामै राखेर मुद्दा सुनवाई गर्ने हो, भोलि ऊ निर्दोष भयो भने ऊ माथि गम्भीर अन्याय हुन जान्छ। त्यसकारण अब यो मुद्दा फाइनल होइन। भोलि अब जिल्ला अदालतले दोषी ठहरायो भने त्यो उप चाहिँ उच्च अदालत सरकारी वकिल जाला, रविजीलाई सफाइ दिएन भने रवि लामिछानेका पक्ष उच्च अदालत आउने, सर्वोच्च आउने त्यो बाटो छ। यो चाहिँ निवेदन थुन्सेक बहसको प्रयोजनको लागि मात्रै भएको निवेदनको यो अन्तिम ठाउँ भएको भएर यसमा चाहिँ अब सर्वोच्च अदालतले न्याय गर्छ भन्ने
जस्तो रवि लामिछानेलाई रवि लामिछानेमाथि फैसला, रवि लामिछानेको पक्षमा फैसला भयो भने छविको पक्षमा पनि हुन्छ कि हुँदैन? के छ आधार?
होइन। हेर्नु सर्वोच्च अदालत यस्तो हेर्नुहोस्, अब त्यहाँको भित्र मिसिल हेर्दा लगभग दुइटैको संलग्नता प्रत्यक्ष छैन भने धरौटी राखेर सर्वोच्च अदालतले छोड्न सक्छ।
भनेपछि रवि छुट्यो, छवि पनि छुट्छ।
त्यो दुइटामा विभेद गर्ने त म देख्दिनँ होइन। अब त्यसका तथ्यहरू चाहिँ अब श्रीमानहरूले अध्ययन गरेर लेख्ने कुरा हो। लगभग त्यो 73 नम्बर बमोजिमको निवेदन चाहिँ सेम नै जस्तो देखिन्छ।
अर्को मैले यही विषयसँग जोडेको कुरा पनि गर्न चाहेँ। अहिलेका गृहमन्त्री रमेश लेखकले संसदमा चर्को आवाज गरेर जीवी राईको खोजीको माग गर्दै हिजोका दिनमा बोलेका कुराहरू अहिले सामाजिक सञ्जालमा ट्रोलको विषय बनिरहेको छ। अहिले रवि लामिछाने छवि भित्र भइरहँदाखेरि जीवी फरार छन्, यो सन्दर्भलाई यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, अब अहिलेका गृहमन्त्रीज्यूमाथि त अस्ति नै हामीले जीवी राई पक्रिनु भएन, रवि लामिछानेलाई जीवी राई पक्रेर लिएर आउनु भन्ने चुनौती दिनुहुन्थ्यो भनेर भन्थ्यौँ। अब त उहाँमाथि अब तपाईँहरू मानव बेचबिखन जस्ता पैसा लिने अपराधमा पनि संलग्न भएको आयो। उहाँ त नैतिकता छ भने त उहाँले राजीनामा दिनु पर्नेसम्म कुरा आइसक्यो। किन गृहमन्त्रीले, किनभने हेर्नुहोस्, गृहमन्त्रीले चाहिँ मानव बाहिर पठाउनको लागि चाहिँ पैसा सङ्कलन गर्नुहुन्छ भनेर आज छरपष्ट आएछ।
कसले गृहमन्त्रीले राजीनामा दिनुपर्छ?
यो नैतिकताको विषय हो। कानुन रूपमा उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न त्यो
भोलि अदालतले छानबिन गर्छ।
आधिकारिक निकायले छानबिन गर्ला, तर गम्भीर एउटा देशको चाहिँ गृह प्रशासन चलाउने र देशको चाहिँ सुशासन एउटा कानुन कार्यान्वयन गराउनेको प्रमुखमाथि चाहिँ गम्भीर प्रश्न उठेका छन् होइन।
50 लाख रुपियाँ दिँदा रहेछ एक दिनमा, हेर्नुहोस् त।
त्यस्ता कुरा उठ्दा उहाँका अलिकति त्यो क्वेसन अहिले उठिसक्यो र हामीले पनि योतर्फ उहाँलाई सचेत गराउनुपर्छ। अब जीवी राईको सवालमा त हेर्नुहोस्, यसको मुख्य अभियुक्त जीवी राई हो। रकम जीवी राईले लिएर आएको छ, गोर्खा मिडियामा दिएको छ। संसदीय छानबिन समितिले सोलो डोलो गोर्खा मिडिया प्रणाली र सहकारी ऐन 74 गोर्खा मिडिया चाहिँ कम्पनी ऐन 63 अन्तर्गत गठन भएको छुट्टा छुट्टै अस्तित्व भएको कम्पनीलाई एउटैमा हालेर होइन त्यसको रकम दुरुपयोग गरे भनेर 3जना कम्पनी खोलेका व्यक्तिलाई सङ्गठित अपराध लगाइदिएको छ। यो पछि गम्भीर व्याख्याको विषय छ
जस्तो रवि लामिछाने र छवि भित्र भइरहँदाखेरि जीवी राईमाथिको सुई जसरी मोडिएको छ, के अब सरकारले जीवी राईलाई समात्नको लागि पहल चाल्छ होला जस्तो लाग्छ? के लाग्छ कानुन व्यवसायहरूलाई?
कञ्चन सर यसैमा जोडिहाले, यो इजलासमा पनि यो कुरा उठ्यो होइन, छविको यदि छविलाई समात्न नखोजेकै खण्डमा रवि र छविलाई समात्या हो भन्ने किसिमको पनि हिजो प्रश्न उठेको थियो।
होइन।
यसले के दबाब दिन्छ अथवा अब के पेचिलो बन्छ?
होइन होइन, यसले विषय त नैतिक दबाबको रहन्छ होइन, तर कुरा के छ भने जीवी राईलाई चाहिँ यो सरकार पक्रिनतर्फ उद्धत छैन भन्ने कुरा यत्रो समय भयो होइन। यो हेर्नुहोस्, जीवी राई त सहकारी विभागबाट अनुमति लिएर अध्यागमनबाट लिएर आफै गइरहेका छन्। यो सहकारी ठगी त रवि लामिछाने पक्रिनु संसदीय समिति बन्नुभन्दा 2 वर्ष अगाडिदेखि उठेको कुरा हो। त्यस कारण जीवी राईलाई चाहिँ अब कुन व्यक्ति कसले कसरी त्यो बेपत्ता गराएको छ त्यो गम्भीर रहस्यमय कुरा छ। किनभने यत्रो अवस्थामा जीवी राईको चाहिँ छेउपत्तो नलाग्नु र मुख्य अभियुक्त जसरी
होइन, नेपालको प्रहरी प्रशासन, नेपालको सरकार, नेपालको कानुन त्यति कमजोर छ, जीवी राईलाई समात्न नै सक्ने हो?
होइन, त्यही त कमजोर छैन, तर कार्यान्वयन पक्षमा चाहिँ के गरिराखेको छ यो हामीले पनि बुझ्न सकेका छैन। किनभने होइन यस्तो हेर्नुहोस्, अब सरकारले चाहिँ पहल गरे पनि ठोस रूपमा देखिन्न।
कानुन व्यवसायले पनि बुझ्दैनन् यस्ता कुरा।
प्रहरी प्रशासन इन्टरपोल मार्फत यस्ता व्यक्ति कयौँ अरू घटनामा संलग्न व्यक्ति ल्याएका छन्। जीवी राईको त खोइ कुनै कुरा हुँदैन।
तर
त्यसले गर्दा गम्भीर जीवी राईको विषयमा गम्भीर आशंका छ।
योभन्दा पहिलाको पूर्व आइजिपीहरू मलेसियामा जानुभएको थियो जम्बो टोली सहित। त्यो बेलामा के भन्यो भने जुन रवि लामिछाने गृहमन्त्री नै हुनुहुन्थ्यो, त्यो बेलामा जुन प्रहरी गएको थियो, त्यहाँनिरबाट फर्केर आउँदा चाहिँ के भयो भने मलेसियासँग नेपालको सुपुर्दकी सन्धि नभएको कारणले गर्दा प्रहरी प्रशासनले नेपालमा जीवी राईले ल्याउन सकिएन
जीवी राई मलेसियामै हुनुहुन्छ भन्ने कुरा आयो।
भने
भनेर आयो। अनि त्यसमै अर्को के आयो भने मलेसियामा बिजनेस गरेर बसेको कारणले गर्दा मलेसियन my second home भनेर जुन मलेसिया सरकारले जीवीलाई दिएपछि नेपाल प्रहरीको केही सिप लागेन भनेर आयो नि त यो।
त्यो नि हेर्नु, सरकारले त कुटनीतिक पहल गर्न सक्छ। सरकार भने त एउटा प्रहरीको जुन इन्टरपोल होइन एउटा ब्युरो मात्रै छैन नि, सरकार टु सरकार त्यहाँका गृहमन्त्रीसँग नेगोसिएसन गरेर पनि त्यो ल्याउन सकिन्छ, किनभने यहाँ मुद्दा दायर भइसक्यो।
तर सुपर्दगी सन्धि छैन अरे नि त। सुपर्दगी सन्धि नभएको कारणले गर्दाखेरि कुनै पनि देशबाट चाहिँ ल्याउन सक्दैन। ल्याउने माध्यम यदि सरकारले चाह्यो भने इन्टरपोलको माध्यमबाट ल्याउन सकिन्छ भन्छ, तर सुपुर्दगी सन्धि कारणले गर्दा ल्याउन सकिन भनेपछि क्लोज किन क्याप।
होइन, अब त्यो भए त हेर्नुहोस्, जीबी राई त रहस्यमय पात्र बन्ने भए कहिले जीबी राई आउने नै भएनन्। यो घटनाको मुख्य अभियुक्त जसरी रबि लामिछानेलाई प्रस्तुत गरेको छ, अघि नै उहाँले सोधे जस्तो इजलासले पनि त्यही आशंकामा त्यो प्रश्न उठाएको।
मैले यही अघिको सन्दर्भ जोड्न चाहेँ। जसरी रबि लामिछानेमाथि प्रश्न गरिरहँदाखेरि संसदमा लगातार अवरोध गरिरहँदाखेरि आज रबि लामिछाने फोहोरमा जानु पर्यो। अहिलेका गृहमन्त्री, त्यतिखेर रबि लामिछाने पनि गृहमन्त्री थिए, गृहमन्त्रीलाई जवाफ नदिनुको लागि काङ्ग्रेसले रोस्टम घेरेको थियो। अहिलेका गृहमन्त्रीमाथि पनि दिनमै 50 लाख घुस लिएको भन्ने कुराहरू आरोप आइराखेको छ वैदेशिक रोजगार पठाउँदाखेरि। यो सन्दर्भले अब प्रतिपक्ष दलले रोस्टम घेर्नुपर्छ या तपाईँ जस्ता सचेत नागरिक, कानुनको वकालत गर्ने तपाईँहरू कानुनका ज्ञाताले यसलाई कसरी हेर्नु भएको छ?
यहाँ आइरहेको छैन नि।
यसको के छ आधार?
होइन, हेर्नुहोस्, देशको शान्ति सुरक्षा अमन चयन कायम गर्ने र भ्रष्टाचार अथवा कुनै पनि आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने गृहमन्त्रीमाथि नैतिक प्रश्न उठेपछि उहाँले नैतिकताको आधारमा पनि त्यो पद क्लियर गर्नुपर्छ। हेर्नुहोस्, जापानका एउटा मन्त्रीले चाहिँ चामलको
काङ्ग्रेसले राजसभासँग मागेको नैतिकता, रबि लामिछानेसँग मागेको नैतिकताको अब ब्याज तिर्ने बेला आयो भन्नु खोज्नु भयो?
त्यो आयो। हेर्नुहोस्, यसमा रासोपा र माओवादीले गम्भीर संसदमा प्रश्न पनि उठाउँछ र त्यो उठाउनु पर्छ भन्ने पनि देखिया छ। किनभने गृहमन्त्री जस्तो व्यक्ति यस्ता घटनामा संलग्न हुनु भनेको चाहिँ यो लाज मर्दो र दुःखद कुरा हो।
कञ्चन सर, जस्तो तपाईँ भित्रबाट पनि आउनुभयो होइन, अब धेरैलाई लाग्न सक्छ यो समय 6 बज्यो, कतै फैसला आज आउँदैन कि, भोलि शनिबार छ फेरि पर्सि नै आउँछ कि भन्ने स्थिति हुन्छ। के छ अवस्था? आज आउँछ होइन फैसला त आउँछ
होइन, फैसला त हेर्नुहोस् निश्चित रूपमा आउँछ। अहिलेसम्म श्रीमानहरू बाहिर निक्लिनु भएको छैन र हामीले त्यहाँ कर्मचारीहरूसँग बुझ्दा पनि त्यो लेखन कार्य भइरहेको छ। त्यसकारण अब यो अन्तिम अन्तिम आवरै हो, फैसला नआउनेमा त त्यो शङ्कै छैन। किनभने हेर्नुहोस्, 3 दिन लामो बहस भइसक्यो, अब यस बेलासम्म चाहिँ श्रीमानहरू बाहिर जानु भएको छैन। त्यसकारण त्यो नआउने कुरामा त हेर्नु, संसद विघटन विरुद्धको रिट मैले निवेदन हालेको थिएँ पहिलो, होइन, 8 बजेसम्म नि त्यो फैसला दिया अदालत हो। त्यसकारण सर्वोच्च अदालत भारततिर भन्दा राति बसेर फैसला हुन्छ भनेदेखि यहाँ अबेरसम्म भएर पनि यो आदेश नआउनेमा म चाहिँ शङ्का गर्दिनँ, आउँछ भन्नेमा ढुक्क छु।
भनेको एउटा अर्को कन्फ्युजिङ अहिले पनि के छ भने चर्चा पनि भइरहेछ, पर्सा जिल्लाको हकमा रबि लामिछानेको मुद्दा नै दायर भएको छैन, त्यहाँ चाहिँ अभियोजनै भएको छैन।
हजुर,
अब यहाँबाट छुटे लगत्तै त्यहाँ पो डोरी हालिहाल्ने हो कि अब के हुन्छ कञ्चन सर? त्यहाँ समात्न सकिने सर्वोच्चले नै यदि छोड भनिसके पश्चात फेरि दर्ता गरेर फेरि आउने, फेरि यो बन्दी प्रत्यक्षीकरण सम्बन्धी हाल्नुपर्ने यस्तो हुन्छ कि के हुन्छ?
मैले यसैमा थप्दिन चाहेँ, यदि रबि लामिछानेको पक्षमा फैसला भयो भने हुन्छ के, भएन भने के हुन्छ? त्यही
अब हेर्नुहोस्, सर्वोच्च अदालतले चाहिँ एउटा बन्दी प्रत्यक्षीकरणकोमा एउटा फैसला गर्ला अथवा 73 नम्बरको एउटा आदेश देला। यो रबि लामिछाने छुट्ने चाहिँ 73 नम्बर बमोजिमको निवेदन तुलसीपुर उच्च अदालत बुटवल इजलासको जुन आदेश थुन्सेक थुनामा राख्ने आदेश उल्टिए मात्रै रबि लामिछाने छुट्ने हो। बन्दीकोबाट छुट्यो भने पनि त्यो मूल आदेश होइन, मुद्दाको उच्च अदालतको आदेश कायम रहन्छ। त्यस कारण 73 नम्बर बमोजिमको मुद्दा उल्टिनु पर्यो पहिला, होइन। बन्दीकोमा बरु जे भए पनि केही भएन, रबि लामिछाने छुट्ने आधार देखिन्छ। अर्को के छ भने पर्सा जिल्ला अदालतमा फेरि पक्रिने भन्ने कुरा चाहिँ हेर्नुहोस्, कुनै पनि विधिशास्त्रीय मान्यताले कुनै पनि व्यक्ति उप चाहिँ अनुहार हेरेर रूप हेरेर बारम्बार मुद्दा दर्ता हुनु हुँदैन, एकैचोटि सम्पूर्ण मुद्दामा अनुसन्धान भएर अभियोजन हुनुपर्छ भन्ने विधिशास्त्रीय मान्यता हो। तथापि अब त्यहाँ हेर्नुहोस्,
भनेपछि पहिलाको जस्तो जिल्ला जिल्ला घुमाए जस्तो हुन्छ कि हुँदैन?
होइन, त्यस्तो गर्न मिल्दैन हामी भनिराखेका छौँ। तथापि अब सरकारले त्यहाँ अब सरकारी वकिललाई अभियोजन दिएको छ, त्यो मुद्दा दर्ता हुन सक्छ। दर्ता हुने बेला पक्रेर अदालत लाने हो र त्यहाँ थुन्चेक बहस हुने हो। अनि त्यहाँबाट थुन्चेक बहसबाट धरोटी खुल्यो भने अथवा साधारण तारिकमा पनि छोड्ने हो, भएन भने चाहिँ फेरि पक्राउ गर्ने हो। अनि आजको यो सर्वोच्च अदालतको 73 नम्बर बमोजिम को निवेदनले पनि त्यो एउटा नजिर कायम गर्छ। त्यस कारण त्यहाँ जिल्ला उच्चहरूले थुन्यो भने पनि फेरि सर्वोच्चले चाहिँ आज छोड्यो भने छोड्ने देखिन्छ, आज थुन्यो भने त रबि लामिछाने बाहिरै आउँदैनन्। यो विषय।
रविकै पक्षमा फैसला आयो भने कञ्चन सर जस्तो के हुन्छ?
कति बजीसम्म जान सक्छन् जेल त्यसो भए?
उहाँ छुट्ने, अब यहाँबाट पत्र चाहिँ जानु पर्ला, त्यो पनि हुलाक मार्फत हो। अब के हुन्छ? यो फास्ट्यागबाट जान्छ कि अब के हुन्छ?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा सर्वोच्च अदालतका कुनै पनि आदेशहरू संविधानको धारा 128 ले सबैले मान्नुपर्छ र सार्वजनिक सञ्चार माध्यमबाट यत्रो चासो छ, तपाईँहरू यत्र मिडिया आउनु भएको छ, यो प्रसारण भएपछि प्रहरीले एउटा मातबर व्यक्तिको अथवा कानुन व्यवसायको जिम्मा लाएर छोड्न पर्ने देखिन्छ होइन। अब होइन,
त्यो भने जसरी समातेको छ त्यसरी छोड्छ।
त्यसरी नै छोड्नुपर्छ। अब त्यो छोडेन भोलि यहाँको चाहिँ पत्रको उ गऱ्यो भने त अब आइतबार त यहाँ पत्र जान्छ, त्योसम्म गऱ्यो भने चाहिँ अब प्रहरीले पनि रबि लामिछानेमाथि अलिकति
लोयल्टी देखाइदियो भने
लोयालिटी देखाएन भने चाहिँ राजनीतिक अलिकति पूर्वाग्रह रहेछ भन्ने गन्ध फेरि आम मान्छेले उठाउँछन्।
होइन भनेको सरस्वती हेर्दा अब आइतबार नै छुट्ने, यदि फैसला रबि लामिछानेको पक्षमा आयो भने आइतबार छुट्ने देखिन्छ।
त्यसकारण होइन, त्यो त आजै पनि सार्वजनिक सञ्चार माध्यमबाट नोटिसमा लिएर प्रहरीले एउटा व्यक्तिको जिम्मा लाएर छोड्न सक्छ, अदालतको आदेश आएपछि।
जस्तो अब धेरै मान्छेको चासो छ, यो फैसला आउन चाहिँ कति समय लाग्ला भन्ने धेरै मान्छेको चासो छ, कति समय लाग्ला?
होइन, यस्तो हेर्नुहोस्, यो त अब सीमानहरूको कुरा हामीले ठ्याक्कै भन्न सक्दैनौँ होइन। यो आदेश चाहिँ अब केही क्षणमा आउला, किनभने विगतमा संसद विघटन विरुद्धको मुद्दामा होइन राति अबेरै 8 बजीतिर पनि त्यसको संक्षिप्त फैसला आदेश आएको छ। यसमा नि अब संक्षिप्त बन्दी पक्षको रिटमा संक्षिप्त फैसला होइन, अर्कोमा आदेश आउनलाई चाहिँ केही समय लिया हो। अब त्यो तुरुन्तै आउँछ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई जानकारीका लागि।
हस्, यहाँलाई र यहाँका मिडियालाई
के हुँदैछ आज, फैसला कतातिर आउला? स्वागत छ तपाईँलाई।
धन्यवाद। हेर्नुहोस्, सर्वप्रथम यो सर्वोच्च अदालत चाहिँ न्यायको अन्तिम आशाको केन्द्र हो र रबि लामिछाने माथिको यो मुद्दा चाहिँ अन्तिम पनि होइन। धरौटी 4वटा जिल्ला अदालतले खोलिसके अवस्था हो।
हजुर हजुर,
अहिले जुन बुटवल तुलसीपुर उच्च अदालतले उल्टायो, त्यो उप चाहिँ विरुद्धको आदेश बदर गरी पाऊँ भनेर मुलुकी फौजदारी संहिता को 73 नम्बर बमोजिम आएपछि अक्सर यस्ता मुद्दामा हेर्नुहोस् काङ्ग्रेस एमालेका नेताहरूलाई पनि धरौटी भएको छ।
हजुर,
यस्ता ठगीका मुद्दामा धेरैजसो प्र्याक्टिस पनि धरौटी हुने छ र म चाहिँ धरौटी हुन्छ भन्नेमा विश्वस्त छु। त्यही भएर तपाईँहरूको भिडभाड देखेर पनि म उत्साहित छु, त्यही भएर पनि म यहाँ कुरिराखेको हो होइन।
धरौटी हुन्छ।
अब तर पनि अदालतको आदेश अन्तिम नआई हामीले अब ठ्याक्कै भन्न सकिन्छ छैन। म चाहिँ अब धरौटी चाहिँ जो भइसक्यो भएर थुनामा राखिरहनु पर्दैन भनेर सर्वोच्च अदालतले यसमा बोल्ने आधारहरू देखिरहेको छु। मैले चाहिँ त्यो आधारहरू बोलिराखेको पनि छु।
अधिवक्ताज्यू, तपाईँको परिचय पनि भनिदिनुहोस्।
म चाहिँ अधिवक्ता कञ्चन कृष्ण नेउपाने।
यसमै सर्वोच्चमै कार्यरत हुनुहुन्छ भनेको अब यो मुद्दालाई चाहिँ खास गरेर रबि समर्थकले कसरी हेरिरहेका छन् भने प्रतिशोध साध्यो भनिरहेका छन्। तपाईँले न्यायालयको एउटा भनौँ न चाहिँ अधिवक्ताको हिसाबले न्युट्रल व्यक्ति के देख्नु भएको छ? वास्तवमा प्रतिशोध नै साधेको हो रबि समर्थकले भने जस्तै?
अब हेर्नुहोस्, यो सुरुमा मुद्दा जसरी उठान भएको छ, संसदीय समिति बनाएको छ, त्यहाँ त प्रतिशोध स्पष्ट छ। तर हामी as a court officer lawyer अदालती प्रक्रियामा आएपछि हामीले प्रतिशोध भन्दैनौँ। यो कानुनी प्रक्रियामा गयो र कानुनी प्रक्रिया मिट गरेर छुट्नुपर्ने हुन्छ। त्यसको अन्तिम थलो यो थुन्सेक बस उपरको 73 नम्बर बमोजिमको अब आज सर्वोच्चमा आएको छ र सर्वोच्चले यस्ता मुद्दा कयौँ मुद्दामा धरौटी भएकोलाई त्यो मानिराखेको अवस्था छ। किनभने रबि लामिछाने सबै मुद्दा अदालतमा गएर तारिकमा बसिराखे होइन। अब 4वटा जिल्ला अदालतका न्यायाधीश पनि विवेक प्रयोग गरेर छोड्या हो, धरौटी लिइसक्या हो। त्यसमाथि यो रूपन्देही जिल्ला अदालतको त ठुलो मात्रामा धरौटी लिएको छ।
तर फेरि उच्च अदालतको फैसला निकै गम्भीर मानिन्छ, जहिले पनि हाइकोर्टको फैसलालाई चाहिँ निकै सिरोपर गर्नुपर्छ सबैले भन्छन् होइन, एउटा ल सेटिङ डिपार्टमेन्ट पनि हो। त्यस अर्थमा चाहिँ के होला, उच्च अदालतको फैसलालाई सर्वोच्चले पल्टाउन सक्ला?
ए किन नसक्नु, त्यो त त्यसैको लागि सर्वोच्च अदालतसम्म आउने व्यवस्था हो। उच्च अदालतको फैसला उल्टाउनुको अन्तिम थलो नै सर्वोच्च अदालत हो
तर फेरि लगभग लगभग उस्तै उस्तै फैसला आउँछ भन्छन्, उच्चमा जे फैसला आयो त्यस्तै त्यस्तै आउँछ।
होइन। त्यस्तो सबै ठाउँ हुँदैन। हेर्नुहोस्, अब त्यहाँ कानुन आधार सबै हेरेर अब जिल्लाको फैसला कहिलेकाहीँ गलत गर्यो भने उच्चले उल्टाउँछ, उच्चले गलत गर्यो भने सर्वोच्च उल्टाउँछ। त्यही भएर यो तीन तहको अदालतको परिकल्पना गरिया हो र सबै उच्चले गरे फैसला सही हुन्छन् भन्ने होइन। हामीले कयौँ मुद्दा चाहिँ उच्चले गरे चाहिँ निर्णय सर्वोच्चमा आएर उल्टाएका छौँ, त्यो उल्टिन्छ। त्यसोको लागि सर्वोच्च अन्तिम थलो हो र फेरि यसमा एउटा रिट विशेष क्षेत्राधिकारबाट आएको भएर बन्दी पक्षको रिटमा नि व्याख्या हुनुपर्ने कुरा छ। किनभने त्यहाँ कानुन विपरीत भनेर जसरी पक्राउ गरियो भनेर आएको छ, त्यसमा नि अब प्रोसिड्योर इररहरू भएको छ होइन। अब त्यसलाई चाहिँ अदालतले कसरी व्याख्या गर्छ एउटा त्यो भयो। अहिले हेर्नुहोस्, यो लामो समय लाग्नुको एउटा कारण चाहिँ अब यहाँ तिनवटा मुद्दा छन् होइन। एउटा रबि लामिछानेको बन्दी पक्षको रिट छ, त्यसमा छुट्टै आदेश फैसला लेख्नु पर्यो होइन। अनि तपाईँको यो 73 नम्बर बमोजिम रविजीको एउटा छ, छविलाल जोशीको एउटा छ। त्यस कारण अब तिनवटामा अब के के आउँछ अब आएपछि प्रश्न हुन्छ। तर के छ भन्दा ठगीको मुद्दा र एउटा तपाईँको धरौटी पनि राखिसकेको अवस्थामा यो मुद्दा पूर्वपक्ष गर्ने प्रयोजनको लागि मात्रै हो, यो अहिले यो फाइनल पनि होइन।
हो
त्यस कारण फाइनल हुँदा दोषी सफाइ पाउने त्यो कुरा पछि हुन्छ होइन, त्यो वर्षौँ लाग्छ, टाइम लाग्छ। यहाँ त मुख्य अभियुक्त जीवी राई पनि फरार छन्, मुद्दाको अङ्ग पुगेको छैन, त्यस कारण थुन्नु पर्दैन।
हो, आज त बाहिर बसेर मुद्दा लड्ने कि भित्र बसेर मुद्दा लड्ने भन्ने मात्र न हो, होइन?
त्यस कारण म चाहिँ के भने सर्वोच्च अदालतले रविजीलाई पनि न्याय दिन्छ र यो एउटा नजिर पनि हो होइन। अब किनभने अरू मुद्दामा पनि यस्ता धरौटी राखेर मुद्दा पूर्वपक्ष भएका छन्। त्यस कारण अब सर्वोच्चले यसलाई गम्भीर रूपमा लिएर अब एकछिनमै अब यो आदेश आउने पनि छ र पोजिटिभ आउनेमा म चाहिँ ढुक्क छु।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हामी केही समर्थकहरूसँग पनि संवाद गर्छौँ।
सर अलिकति तपाईँसँग कुरा गरौँ न। दफा 73 बमोजिमको भन्नुभयो नि रवि लामिछानेको सन्दर्भमा बन्दी प्रत्यक्षीकरणको एउटा अर्को दफा 73 भनेको के हो? दफा 73 भनेको
अब यो बन्दी प्रत्यक्षीकरण भने चाहिँ कुनै पनि व्यक्तिलाई गैर कानुनी रूपमा थुनामा राखियो भने
हजुर सर, कलाकार क्षेत्रमा पनि हुनुहुन्छ होइन? के भन्नुहुन्छ आजको फैसला के होला?
क्षेत्र आकर्षित र फौजदारी संहिताको 73 नम्बर भने चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो, जस्तो जिल्लाको
के हुनुहुन्छ तपाईँहरूले आफू के देख्नु भएको छ भन्नुहोस् त?
लिएर आउने निवेदन 73
न्यायालयसँग हामीले विश्वास राख्छौँ, जसरी पनि छुट्नुपर्छ भन्ने हाम्रो आम घट्टे मित्रहरूको मागहरू छ र हाम्रो पनि पर्छ। उहाँ निर्दोष नै देखिनु भएको छ अहिले सबैको नजरमा। हामी आम जनताले चाहेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई हामी कुनै पनि हालतमा उहाँहरूलाई भित्र राख्न मिल्दैन भन्ने कुरा जस्तो लाग्छ। राख्नु पनि हुँदैन, किनकि उहाँहरूलाई अब उहाँले चाहिँ सबै पेस गरिसक्नु भएको छ डकुमेन्टहरू। अब जसरी पनि छुट्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
ओके, के भन्नुहुन्छ दाइ तपाईँको धारणा के छ?
हामी।
के होला सर्वोच्च? हामी त सर्वोच्चतम मन्दिरमा छौँ यति बेला न्यायालयको, होइन? योभन्दा माथि त निकाय छैन कुनै। रविजी छुट्नेमा कतिको विश्वस्त हुनुहुन्छ, के देख्नुहुन्छ? के होला आजको फैसला कस्तो होला?
फैसला राम्रै हुन्छ भन्ने चाहिँ सुनिएको छ।
के प्रतिशोध भन्छन् रवि समर्थकहरू? तपाईँहरूले भनिराख्नु भएको छ प्रतिशोध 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 नै हो त।
प्रतिशोधै हो, प्रतिशोध नभए त यस्तो गर्दै गर्दैन सरकारले। सरकारले प्रतिशोध गरेकै हो।
सरकारले प्रतिशोध गर्यो, सरकारले प्रतिशोध गर्यो,
सरकारले नै गरेको प्रतिशोध, दलले गरेको, सरकारले
दलले गर्यो।
तिन दल मिलेर, ए होइन सरी, दुई दल मिलेर प्रतिशोधै गरेको।
ए तिन दल होइन, दुई दल मात्रै हो भनेको माओवादी चाहिँ लाग्यो होइन?
माओवादी त्यति लागेको
के अब रविजी निस्केर माओवादीसँग समन्वय गरेर नयाँ सरकार बनाउने तयारी हुँदैछ?
खासै गर्नुहुन्न होला माओवादीसँग पनि गर्नुहुन्न।
अनि 84सम्म प्रतिपक्षमै बस्ने
प्रतिपक्षमा बस्नु त प्रतिपक्षमा बस्नै पर्छ।
तपाईँलाई के लाग्छ आज फैसला आउँछ होला त कि हेर्दा हेर्दै जान्छ आज पनि?
आज हेर्दा हेर्दैमा जान्छ यो चाहिँ फैसला चाहिँ अब तपाईँको आइतबारै आउँछ होला, आइतबारै सुनाइ हुन्छ कि जस्तो।
होइन? फैसला लेखिँदैछ, सम्भवतः आजै आउला भन्ने हुन्छ।
हजुर।
हस्, धन्यवाद।
न्याय दिने गरी आदेश आउँछ।
दर्शकबिन, हामीले तपाईँलाई यहाँको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। लोकतन्त्र टाइम्सको युट्युब च्यानल र फेसबुक पेजमा तपाईँले हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। हामी यहाँ सर्वोच्च अदालतको परिसरमा
के आउँछ भन्ने कुरा त अदालतभित्र त सबै अहिले
यो
गतिविधिहरू यहाँ भइरहेका छन्।
त अनुमान मात्रै हो,
यता
होइन, यही नै हो। अब पूर्णावकाश योभन्दा अन्तिम हुँदैन, त्यही भएर मैले अन्तिम भने यो स्टेप चाहिँ अन्तिम हो होइन। त्यस कारण अब रवि लामिछानेलाई अहिले सर्वोच्च अदालत 73 नम्बर बमोजिम चाहिँ तपाईँको सर्वोच्च अदालतले उच्च अदालतको सदर गर्यो भने त रवि लामिछाने मुद्दा अन्तिम नहुन्जेलसम्म थुनामा बस्नुपर्ने हुन्छ। त्यस कारण अब धरौटी राखेर जिल्ला अदालतले छोडिसके र त्यो धरौटीबाट नभाग्ने आधारमा त्यो चारवटा तहले एक्सेप्ट गरिसके।